विष्णु गुरुको तर्फबाट काष्ठमण्डप टेलिभिजन हेरेर बस्ने श्रद्धालु भक्तजनहरू विशेष स्वदेश जहाँ जहाँ बस्नुहुन्छ हजुरहरूलाई कोटी कोटी प्रणाम चाहन्छु। आज बिल्कुलै फरक कुराहरू मैले ल्याएको छु, फरक विचारहरू सोचहरू छन् र हजुरहरूले हेरिदिनुहोस्, सुनिदिनुहोस्, सबै साथीहरूलाई पनि सल्लाह र सुझावहरू गरिदिनुहोस् र मलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ मेरो नम्बरमा। तपाईँहरूलाई केही जिज्ञासा, केही तपाईँहरूलाई चाहिँ नराम्रो तिक्तता लागेको छ भने पनि मलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यस कारणले गर्दा श्रद्धालु भक्तजनहरूले सुनिदिनुहोस्, हेरिदिनुहोस् भन्दै म कार्यक्रम सुरु गर्ने अनुमति चाहेको छु। र सबैभन्दा के कुरा गर्न सक्नु पर्यो भने यो हाम्रो संसारको सृष्टि तावधानमा अत्यन्त खतराको भुमरी परिराखेको छ। हामी भक्त भक्त नै हामीले कहिले अर्को भक्तसँग युद्ध गर्न खोज्छौँ, कहिले फलानु कहिले ढिस्कानो भक्तहरूसँग युद्धको मात्र हाम्रो यो सोचमा परिएको छ। किताबमा सोच त्यो पर्यो, दिमागको किताबको सोचमा चाहिँ हामीले त्यो पाठ पढायौँ। हामीले त्यो सोचमा चाहिँ हाम्रो फुल जस्तो बनाउनु पर्छ, फुल बिरुवा रोप्नुपर्छ, हामी बच्चाहरूलाई माया गर्नुपर्छ भन्ने भावनाले लिन सकेको भएदेखि यो जगतको स्थिति यस्तो हुँदैन थियो। सोच्नुहोस्, कल्पना गर्नुहोस् त, अरू सृष्टि भूमिभन्दा यो हाम्रो छुट्टै प्रकारको स्वर्गलोकको भूमि हो कि होइन? तपाईँ एकताली जाँड रक्सी सेवन सबै त्याग्नुहोस्, सन्तान छोरछोरी त्यागेर तपाईँ केवल एक दिन दिनभरि ध्यान गर्नुहोस्, त्यसपछि भन्नुहोस् गलत बाटोमा हिँडेका छौँ कि सत्य बाटोमा हिँडेका छौँ भनेर। तपाईँ र म सँगै बसेर ध्यान गरौँ, त्यसपछि तपाईँले के बाटो रोज्नुहुन्छ? म त्यो विनम्र अनुरोध गर्न चाहन्छु। हामीले लडाईँ र झगडा गर्यो भने अर्काको भक्तलाई फाइदा हुन्छ। अर्कालाई फाइदा हुने काम हामीबाट किन गरिराखेका छौँ? हाम्रो आमाको छातीलाई रुवाएर, आमालाई रुवाएर, आमालाई नोक्सान बनाएर हामी अर्कालाई खुसी बनाउने पात्र बोकेर हिँडेका छौँ। सम्पूर्ण अहिले सडकको ताउदानहरूमा आमाको छातीमा सडकहरू खुल्ला छन्, त्यहाँ गएर आवाज उठाउनुहुन्छ, विभिन्न सञ्जालबाट आवाज उठाउनुहुन्छ नि, त्यो आमाको बदनाम गर्नुभएको छ। मेरी आमाको, संसारकी आमाको बदनाम गर्नुभएको छ। सोच्नुहोस् न, त्यो गर्दाखेरि कसलाई फाइदा भने अर्को भक्तलाई फाइदा भने अर्को भक्तको कमाएर खाने भूमि आमाको एउटै हो, तर कमाएर खाने पात्र यहाँदेखि यता फलानुको, यहाँदेखि यता फलानुको भनेर जसरी हामीले जग्गा छुट्याएका छौँ, त्यसै गरी इन्डिया चाइना बोर्डर यस्ता कुराहरू आउँछन् भने त्यसमा कमाएर खाने प्रावधान हो। त्यस कारणले गर्दा हामीलाई अर्काको फाइदा नगरौँ। आफ्नो आमालाई रुवाएर आफू मोज मस्ती जाँड रक्सी सेवनमा अर्काले दिएकोमा डलरमा बिक्ने कार्य हामी सडकमा जाने अहिले जति भक्तहरू हुनुहुन्छ नि, हामी चाहिँ आमालाई माया गर्छौँ, हामीले चाहिँ भत्तादानहरूका गर्ने भक्तलाई कारवाही गर्छौँ भन्नुहुन्छ, तर किनभने त्यस्तो भक्तलाई उहाँहरूले कारवाही गर्ने सक्ने क्षमतै छैन। कसरी कारवाही गर्नुहुन्छ? कानुन त उहाँको हातमा छ। तपाईँ उही सडकमा भक्तहरूलाई ल्याएर लडाउने कार्य गर्नुहुन्छ अनि गोली खुवाउनुहुन्छ अनि भक्त मर्छ लास्टमा केही न केही। अनि तपाईँ अलिक ठुलै मान्छे भयो भने भोलि प्रधानमन्त्री मन्त्री हुने होइन, केही हुने होइन, फुस्रे फास्रे हुने हो, केही पनि होइन। त्यस कारणले गर्दाखेरि तिनीहरूको पछि नलाग्न पनि म सम्पूर्ण भक्तजनहरूलाई निमन्त्रण गर्न चाहन्छु। यो आमाको छाती बचाउँ भनेर लाग्ने कोही पनि छैन। आमालाई विखण्ड गरौँ, आमाकोबाट फाइदा लुटौँ, हामी धन कमाउँ खाउँ, आमा जेसुकै हुन् भूमि आमा, त्यो सोच बनाएका छौँ हामीले, बिल्कुलै गलत। जिजु बाजेहरूले त्यो चाहेको भए जब तपाईँ पृथ्वीनारायण शाहजीले, शाह वंशले त्यो चाहेको भएदेखि त्यतिखेरै यो सृष्टि अर्कैले हडप्थ्यो, अर्कैले खान्थ्यो। उहाँले ज्यानको बाजी लगाएर सम्पूर्ण चाहिँ भक्तहरूलाई अघि पछि लगाएर आफै अगाडि सरेर यहाँ त राजा र यहाँ चाहिँ प्रधानमन्त्री बन्नेहरू कुर्सीमा बस्छन्, युद्ध आयो भने गरिबलाई अगाडि सारेको छ। धनी वर्ग कोही मर्नको देख्नु भएको छ अहिलेसम्म? यो कंसमा पनि 11 वर्षसम्म युद्ध भयो, गरिबकै सकल छोराछोरी मरे। यो कंसमा पनि आन्दोलनका दौडानहरू भए, बच्चाका तावधान गरिबकै गए, गरिबकै ढिँडो र सिस्नो खाएर आएर अहिले ठुल्ठुलो कुर्सीमा बसेर ठुला कुरा गरेर फेरि गरिबलाई नै मार्ने शासन गरे।
सोच्नुहोस् त, हो कि होइन रहेछ गरिबलाई मार्ने शासन अहिलेको। तपाईँको 1 रुपियाँको चिजलाई अहिले 5000 सम्म लिने गराउनु भयो, 5 रुपियाँको चिजलाई पचासौँ हजारसम्म ठग्ने कार्य गर्नुभयो अनि गरिबलाई चुस्ने कार्य गर्नुभएको हो कि त गरिबको खुन चुसेर खाइराख्नु भएको छ। जतिपय कहिले यहाँ चाहिँ भक्तहरू हुनुहुन्छ, ठुल्ठुला कुर्सीमा बस्ने, ठुल्ठुला पोस्टमा बस्ने, उहाँहरूले चाहिँ खोसेर खाइराख्नु भएको छ गरिबको खुन। आफ्नै आमाको पनि खुन चुसेर खानुभएको छ। अब आमा बाउको श्री सम्पत्ति धेरै छ, अब आमा कहिले मर्लिन्, बाउ कहिले मर्ला अनि म राज गर्न पाउँथेँ त्यो सम्पत्तिमा भन्ने अहिलेका छोराछोरीको आँखा त्यतैमा छ। काम गरेर खानुपर्छ, कमाउनुपर्छ भन्ने भावना होइन कि आमा बाउको श्री सम्पत्ति, बाजेको सम्पत्ति चाहिँ उडाएर डान्स बारमा गएर विभिन्न प्रकारको जाँड रक्सी खाएर त्यस्तो मोज मस्ती गरेर हिँड्नलाई चाहिँ हजुरहरूलाई फुर्सद हुने। तर भगवानको लीला र भगवानको पोटी, यो भूमि आमापट्टि माया गर्नुपर्छ भन्ने भावना छैन। तपाईँहरू दिनभरि दिनभरि गएर एउटा सडकको तावधानमा आन्दोलनको दौडान निकाल्नुहुन्छ अनि बेलुका गएर सँगै बसेर हुस्की र चाहिँ विभिन्न प्रकारका ब्रान्डहरू खाएर चाहिँ मस्ती गर्नुहुन्छ। गरिबको छोराले के पायो? जीवन गयो व्यर्थै खेर। गरिबलाई रिङ्ग्याउने कार्य नगर्नुहोस्। भोलि त्यही गरिबको सन्तानले बनाएको झुपडीमा बस्नु भएको छ, भगवानले ढाली बक्सिन्छ। गरिबले सक्दैन, तर भगवानको शक्तिले अब ढल्छ। संसारको सृष्टिको झुपडीहरू यसरी ढल्छ कि तपाईहरूको आँखाले पनि नभ्याउने गरी ढल्नेछ, तपाईहरूको शरीर पनि टुक्रा टुक्रा छ्या छ्या हुनेछ। त्यस कारणले गर्दा त्यो नहोस् भन्नको लागि मैले 90 दिनसम्म अन्न नखाएर जलहरू मात्र खाएर हिँड्ने बाचा गरेको छु, गर्छु म, भगवानले पुर्याई बक्सिन्छ। त्यति बेरसम्म मृत्यु भएछ भने पनि म भगवानकै शरणमा पुग्ने हो भन्ने भावना लिएको छु। जीव जन्तु मानव चोला सबै भक्तहरूलाई बचाइदिई बक्सियोस्, बरु मेरो शरीर ढलेर जाओस्, तर यहाँ भक्तहरूले विश्वास गरेनन् भगवानको भनेको छु मैले। भगवानका भक्ति भएका गुरु माताहरू हुनुहुन्छ, तर उहाँ जुटको खेतीमा हिँड्नु भएको छ, नोटको खेतीमा हिँड्नु भएको छ, डलरको खेतीमा हिँड्नु भएको छ। अनि आमा बाउका सन्तानहरूलाई बिगार्ने, फलानाले यसो गर्यो, ढिस्कोले यसो गर्यो भनेर उहाँहरूले व्याख्या मात्र गर्न जान्नुभएको छ। मलाई माता आयो, मलाई के आयो भनेर यत्तिकै कामेर फलानो यस्तो तेरो छोरोले बिगार्यो, छोरीले बिगार्यो भन्नुहुन्छ। बिगार्ने बेला घरकै मान्छेले बिगारेको नि, आमा बाउले नै, बुहारीले नै। बुहारी पनि एक दिन आमा हुन्छन्, आमा भएपछि छोरी हुन्थिन्, छोरी भएर बुहारी आमा, यस्तो प्रकारको रूप आउँछ भने त्यसमा हामीमा धेरै कमजोरी भएको छ। आमा बाउले शिक्षा सिकाउने, गुरुहरूले पनि शिक्षा कमजोरी सिकाउनु भएको छ। गुरुवर्गले अत्यन्त कमजोरी शिक्षा सिकाउनु भएको छ। नानी एउटा छोरा मान्छे रहेछ भने बाबु तिमी यो बाटोमा हिँड, यस्तो बाटोमा हिँड्यो भने दुर्घटना हुन सक्छ। छोरी मान्छे छ भने तिमीहरू यो बाटोमा हिँड्नुपर्छ, आमाहरूले के काम गर्छन् त्यो कामको बाटोमा खाना पकाउने, पढेर आए पनि खानासाना पकाउने, भोजन गर्न पकाउन सक्ने भएपछि त आमालाई पनि अलिकति फुर्सद दिने, आमाले के के चिज बनाउँछ त्यो कुरालाई आफूले ध्यान दिने, राम्रो संस्कारपट्टि सिक्ने, राम्रो विचारपट्टि सिक्ने, राम्रो तपाईँको पूजापाठपट्टि सिक्ने। आमाले भजन कीर्तन गरे त्यतैतिर जाने, हजुरआमाले गरे त्यतैतिर। एक सेकेन्डको 5 मिनटको समय हामी दिन सक्दैनौँ। अनि छोटा छोटा कपडा लगाएर अनि डान्स बार र विभिन्न बारमा गएर श्री सम्पत्तिहरू उडाउने कार्य भएको छ। त्यो बाउले गरिबको सन्तानलाई मारेर ल्याएको पैसा चाहिँ अहिलेका ठुल्ठुला धनोत्तम वर्गका छोराछोरीहरूले त्यो पैसाको उडाइराखेको छ। म विनम्र अनुरोध गर्न चाहन्छु कि यस्तो कानुन आओस् कि यो देवलोकमा कस्तो कानुन ल्याउनु पर्यो भने सेवन त गर्नेहरूलाई सजाय दिनुपर्छ 20 वर्षको जाँड रक्सी सेवन गर्नेलाई, मन्दिरमा जाने भक्तलाई, फेरि बाहिर बसेर खानेलाई होइन, मन्दिरमा जुन गनाएर जाँड खाएर जान्छ, रक्सी सेवनहरू गनाउने जलहरू खाएर जान्छन् नि, त्यस्ता भक्तलाई 20 वर्ष सजाय हुनैपर्छ। त्यसपछि अनि खाँदैन नि त अर्कोले। मन्दिरमा जाँदाखेरि कतिजना भक्तहरू लाइनमा बसेको हुन्छ बिचरा भोक भोकै, त्यो गन्धले उनीहरू बेहोस हुने बेला भइसक्यो। सेवन गरेको भक्त त्यो ठाउँमा चाहिँ ओहोरदोहोर गरिसकेपछि त्यसको गन्धले गर्दाखेरि चाहिँ निष्पक्ष केही नखाइकन भक्ति गरेर लाइनमा बसिराखेको हुन्छ। त्यस्तो खालको भक्त गइसकेपछि त्यसको गन्धले गर्दा लड्ने अवस्था आउँछ। नखाइदिनुहोस् विनम्र।
भगवानको मन्दिरमा यति जाँदै हुनुहुन्छ भने गनाउने जलहरू नखाइदिनुहोस्। भगवानको वरिपरि भोजन पकाएर खाने कुरा नगर्नुहोस्। घरमा ल्याएर पकाएर खानुहोस्, मन्दिरमा पकाएर खाने होइन, मन्दिरमा फोहोर गर्ने होइन। मन्दिरको प्रावधान भनेको यस्तो चिज हो, स्वर्ग लोक हो नि। हामी घरबाट निस्केर मन्दिर जान्छौँ, त्यो स्वर्ग खोज्न जाने हो नि। हामी एकछिन भए पनि मनलाई आनन्द, आँखालाई आनन्द, सबैतिरबाट भगवान भेट्न जाने, सबै परिवारलाई छोडेर एकछिन भगवानपट्टि शरीरैमा तन मनै भगवानपट्टि अर्पण गर्न जाने हो मन्दिरमा जाने भनेको। नत्र मन्दिरमा किन जानु पर्यो हजुर? मन्दिरमा जाने आवश्यकै छैन। नत्र भने तपाईँले घरमै ध्यान गरेर बसेर नुहाइ धुवाइ गरेर चट्ट गरेर मन्दिरमा, आफ्नो घरमा मन्दिर हुन्छ, पूजापाठ गरौँ, त्यहाँ बसेर ध्यान गर्नुहोस् आधी घन्टा, त्यही आनन्द आउँछ। तर यदि मन्दिर जाने हो भने जीवन जल गनाउने जलहरू नखानुहोस्। म निमन्त्रणा गर्न चाहन्छु, त्यस्तो कार्यहरू पनि नगर्नु। अब मन्दिरमा गयो, गनाउने जल खायो, अनि त्यतै फोहोर गरिदियो, त्यतै फोहोर गरिदियो, त्यतै दुर्गन्धी गरिदियो, अनि अर्को भक्त जानलाई पनि हिँड्नलाई पनि गाह्रो हुने भयो। अनि रोगको कीटाणुहरू त्यहीँबाट उपलब्ध भयो, त्यहाँबाट अनि विभिन्न प्रकारको चाहिँ कणहरू उम्रिने भए, लामखुट्टे चिजहरू उम्रिने भए, अनि किरा फटाङ्ग्रा उम्रिने भए। त्यो लामखुट्टेले आएर टोकेपछि हाम्रो शरीरमा रोगको कीटाणुहरू फैलिने भयो। त्यस कारणले गर्दाखेरि हामीले दुर्घटना त हामी आफै निम्ताएका छौँ हजुर, अर्कालाई दोष नलगाउँ। सम्पूर्ण श्रद्धालु भक्तजनहरू मन्दिर जाँदाखेरि पनि आफूले जे सामान लानुभएको छ त्यो सामान फोहोर आफैले घर ल्याउनुहोस्, अनि त्यहाँ सफा हुन्छ क्या। आफ्नो मनबाट सफा भएर मन्दिर जानुहोस्। मनमा केही कुरा मन्दिरमा चढाएको छ भने पनि भगवानको कुराहरूलाई, भगवानको विचारहरूलाई, भगवानको मण्डनहरूमा कसरी जाने, कसरी प्रकारमा भिज्न सक्ने भनी हाम्रो मनको मन्दिर चोखो लिएर जानुहोस्। अत्यन्त गर्वसाथ भगवान खुसी होइबक्सिन्छ। सबैलाई त्यही सिकाउनु। हामीले अन्नपूर्ण मुछेर लाने, अन्नपूर्णलाई फ्याँक्ने, यस्तो प्रकारको संस्कारहरू नसिकाउँ र भगवानको मन्दिरमा बलि पनि नचढाउँ। चढाउन मागी बक्सेको छैन भगवानले, खान मागी बक्सेको छैन, त्यो कुरालाई नदिउँ भन्न पनि म विनम्र अनुरोध गर्न चाहन्छु। र हामी भक्तजनहरूमा के कमी कमजोरी भएको छ भने हामी सम्पूर्ण भक्तहरू बसेर हामीले धेरै भगवानका सङ्गठनहरू खोलिएका छन्, भगवानको नामहरूमा धेरै प्रकारका चित्रहरू कोरिएर संस्था खोल्नु भएको छ। म विनम्र अनुरोध गर्न चाहन्छु, चित्र गरेर त खोल्नुभयो, तर चित्रकार चाहिँ गर्ने मान्छे चाहिँ महा चाहिँ पापी नै रहेछ भन्ने कुरा भगवानले अठाइबक्सेको छ। किनभने यो चित्र कोरेर टुक्रा गरेर भगवानलाई दोषी बनाउनु भएको छ। हामी सम्पूर्ण चित्र नकोरिकन एउटै पात्रमा बस्न सकेको भए यो फुल जस्तो स्वर्ग दुर्घटनातिर जाँदैन थियो, नर्कलोकतिर जाँदैन थियो, हामी विसङ्गीततिर जाँदैन थियौँ, हाम्रो बुद्धिमा कुलतको बाटो फसिँदैन थियो, हामीलाई कसैलाई मार्नुपर्छ भन्दा पनि डराउने भावधान हुन्थ्यो। आफ्नो आमालाई बचाउनु पर्यो, आफ्नो सृष्टिमा हाम्रो भूमि आमाको छातीमा अर्काले आँखा लगाउन लाग्यो भने त्यतिखेर चाहिँ नि हामीले सबै चिजहरू ऊर्जाहरू ल्याउने हो। आफ्नो घर घरमा भएका चिजहरू, हाम्रो चाहिँ शरीरमा भएको शक्ति ऊर्जा ल्याएर त्यसलाई चाहिँ हामीले परास्त गर्न सक्नुपर्छ। तर हामी यही भूमिको सन्तान सन्तानले लडेर के पाउँछौँ? फाइदा गर्ने अर्कैले हो, लुट्ने अर्कैले हो, लुटाउने अर्कैले हो भनेदेखि हामीले सचेतनता गर्नु पर्यो, भगवानको सचेतनता गर्नु पर्यो। महिमा र लीला छ जगतिको तेरीमा, महिमा र लीला छ जगतिको तेरीमा, तेरी ही शरणमै परेर हिँडिरहेछु, तेरी ही शरणमै परेर हिँडिरहेछु। जय जय सन्तोषी माता, सबको हो मनको दिलमा सन्तोकै गराउने सन्तोषीमा, सबको मन मन भित्र दिल ही भित्र सन्तोक गराउने सन्तोषीमा। कतिमा शक्ति ही साली आमा, जय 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 सन्तोषीमा। मैया की रानी हौ तिमी, शक्तिमा साली हौ तिमी, हामी कुरुतुम भए पनि एकैछिनको हो, मनमा सन्तोक गराउने सन्तोषीमा।
जय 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 सन्तोषीमा, जय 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 सन्तोषीमा। तन र मनको चोखो छ हृदय मनमै राखेर हिँड्न सिकाइदेऊ आमा, शीतल बनाइदेऊ। सबको मन मनमा सन्तोक दिने सन्तोषीमा, कतिमा शक्तिशाली आमा सन्तोषीमा, कतिमा शक्तिशाली आमा सन्तोषीमा। जीव र जन्तु सब प्राणीको हो, मनोमन कुरु तुम भए पनि हो, शीतल बनाउँदै ल्याउने सन्तोक गर्ने सन्तोषीमा। सबको मन मनमा सन्तोक गर्ने सन्तोषीमा। जय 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 सन्तोषीमा, जय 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 सन्तोषीमा। यो मनको दिलभित्र त्यो मनको दिलभित्र सन्तोषी माता पुकार गरौँ। हामी कुरुत नबनौ हेर माकै जस्तो हो सन्तोक बनेर हिँड्न सिकौँ। जय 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 सन्तोषीमा। सबको दिल मनोभित्र सन्तोक दिने सन्तोषीमा, सबको दिल र मन भित्र सन्तोक दिने सन्तोषीमा। दयालु गरिदेऊ आमा, भक्तिको बाटो डोर्याउ हामीलाई, गौलतमा नफसाउ हामीलाई, कर्मको बाटो देखाइदेऊ आमा सन्तोषीमा। सबको दिल सबको मन भित्र सन्तोक गर्ने सन्तोषीमा। जय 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 सन्तोषीमा, जय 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 सन्तोषीमा। बिना समकारी बुद्धि ढालिदेऊ आमा, बिना समकारी बुद्धि ढालिदेऊ आमा, सत्यरन भगवानको भक्तिको बाटोमा डोराइदेऊ आमा। जय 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 सन्तोषीमा। सबको दिल सबको मन भित्र सन्तोक दिने सन्तोषीमा। जय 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 सन्तोषीमा, जय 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 सन्तोषीमा, जय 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 सन्तोषीमा। यो चाहिँ किनभनेदेखि सबैको मन मनमा जीव जन्तु हर मानव चोलाहरूको मन कुरुतुम भावना भयो, दुर्घटनातिर गयो र माताले के भनी बक्सेको भने भगवानको भक्ति गर, सन्तोषी आमाको जस्तै सन्तोकको मन लिएर हिँड भनेर भनी बक्सेको छ। सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई म निमन्त्रणा के गर्न चाहन्छु भने अबको दिनमा भगवानलाई जसले भजन र कीर्तन गर्छ त्यसले आफ्नो हंस जाने बेलामा पनि जलको तावधानहरू मुखमा पर्नेछ। जसले भगवानको भजन र कीर्तन गर्दैन त्यसको मुखमा जल होइन, त्यसले ठुक्लो दुःख भएर मर्नुपर्ने अवस्था आउनेछ भनेर पनि भनिबक्सेको छ। त्यस कारणले गर्दा भगवानको थोरै भए पनि महिमा गरौँ। आफ्नो घरैमा बसेर, आफू बेडमा बसेर पनि ध्यान गर्न सकिन्छ। मुखसुख धोएर लुगा चेन्ज गरेर बेलुका सुतेको लुगा नलगाउने, पुरानै भए पनि लुगा धोएको लुगा सफा लुगा लगाएर राति सुतेको बाहेक अरू लुगा लगाउन मिल्छ। हामी हिँड्दा डुल्दा लगाएको लुगा हुन्छ, राति सुतेको लुगाले चाहिँ हामीमा ध्यान गर्न मिल्दैन, भक्ति मिल्दैन। त्यस कारणले गर्दा त्यो पुरानो कपडा छ भने पनि सुन पानी, अब चाहिँ हाम्रो यो सुन धारण आमा हुनुहुन्छ, त्यो चाहिँ जलमा अलिकति राख्ने अनि यसो छर्किने, नुहाउन सकिएन भने मुख धोएपछि त्यो चाहिँ चोखो धारण हुन्छ। अनि त्यस कारणले गर्दा हामीले कुशन धारणको पनि थोरै कुरा गर्न गएका छौँ। कुशी औँसी भनेर भन्नुहुन्छ कति भक्तहरूले होइन, कुशको कुरा गर्नुहुन्छ बाहुन वर्ग भक्तहरूले। कुशको महिमाको कुरा बुझ्न सक्नु भएको छैन अहिलेसम्म। कुशलाई के कार्य गर्दाखेरि औँठी लगाउने, के कार्य गर्दा औँठी लगाउन हुन्न, औँठी लगाएको के फाइदा हुन्छ भने औँठी लगाउँदाखेरि चाहिँ एकजना अब मैले मात्र पूजा गरेको भगवानले कुनै पनि कार्यमा पितृ कार्यहरूमा चाहिँ दुईजना पूजा गर्ने देखाउँछ। भगवानको भक्तिले चाहिँ दुईजना, अब तपाईँको छोरा जन्मियो भने पनि कसै कसैको चाहिँ दुईटा छोरा हुन्छन्, तिनवटा हुन्छन्, चारवटा हुन्छन्, पाँचवटा हुन्छन्, भगवानले दिएका उपहार।
भन्ने कुरा गरिदिन्छ। अनि विभिन्न प्रकारको चाहिँ हामीले श्राद्ध गर्दाखेरि चाहिँ एउटा सन्तानले पनि श्राद्ध गर्नलाई हौम्य हौम्य परेको छ भने त्यो कुश चाहिँ उसलाई साँचिराखेको, साँची जुन हामीले चाहिँ अब बुढाबुढी भएपछि एउटा लट्ठी टेक्छौँ नि, त्यस्तै खालको लट्ठी हो त्यो कुशको। कुशको महिमा भनेको चाहिँ के भने अर्काले आक्रमण नगरोस् मेरो श्राद्ध तिथि गर्दा, कुनै पूजापाठ गर्दाखेरि कुनै पनि दुश्मनले आक्रमण नगरोस्, राक्षस तन्त्रहरूले भनेको चाहिँ राक्षस देवताको पनि तपाईँको चाहिँ राक्षसहरूसँग चाहिँ वार हुन्थ्यो। त्यो राक्षसहरूले चाहिँ वार गर्दाखेरि अनि देवताले चाहिँ त्यो कुशको औँठी लगाएको कारणले गर्दा रक्षाको धारण हुन्थ्यो। त्यस कारणले गर्दा मात्र कुशको औँठी लगाउने, कुशको चाहिँ औँठी लगाएपछि रक्षा हुने। यो फलाम सुनभन्दा पनि महँगो कुश हो। कुशको औँठी यति महत्त्व हो। हामीले यस्ता धातुहरूका चाहिँ औँठी लगाइन्छ, त्योभन्दा पनि शक्तिशाली भनेको चाहिँ त्यसमा चाहिँ देवताको कण बस्न सक्छ। तपाईँको कुशको चकटी हुन्छ, कुशको चकटी हरियो कुशको चकटीमा बस्नुहोस्, त्यसको आनन्दको मौसम भनेको देवताले चाहिँ त्यो चिजलाई मन पराइबक्सिन्छ। त्यस कारणले गर्दा कुशको चकटीमा तपाईँले ध्यान गर्नुहोस्, दिनमा म्याक्सिमम 21 मिनट नभए पनि 15 मिनट, 10 मिनट, 5 मिनट एउटा कुशको त हामी तपाईँको चकटी किनेर लगाएर बस्न सक्छौँ नि। त्यो चाहिँ रोगबाट पनि अलिकति कमता हुने, अर्काले केही चिज गरेको कुरालाई पनि कन्ट्रोल गराउने, अनि तपाईँको चाहिँ शरीरमा ऊर्जाहरू मिल्न सक्ने छ त्यो कुशको चाहिँ चकटीमा बस्नाले। हामीले कुनै पनि अफिसको धारणमा पनि त्यसमा राख्न सक्छौँ। कुनै तपाईँको अफिसको ठुल्ठुलो तपाईँको चाहिँ हाम्रो कुर्चीहरू हुन्छ, फर्मको कुर्चीहरूमा चाहिँ रोगको प्रावधान भित्रेको छ। यो हजुरहरू ढाड दुखो भन्नुहुन्छ, पछाडि ढाड दुखो, मेरो कम्मर दुखो, रोग लाग्यो भन्नुहुन्छ नि, त्यो त्यही कारणले भएको। फर्म यो ठुल्ठुला फर्महरूमा सुत्नुको कारण पनि शरीरमा ढाड दुख्ने हो, अनि विभिन्न प्रकारको रोगहरू फैलाउने हाम्रो हातबाट भइराखेको छ। हामीले व्यस्त वस्त्रहरू गर्नमा, हामीले चाहिँ चकटीहरूमा बिछाउनमा, अनि हामीले त्यो सकिन्छ भने त्यो गर्ने, त्यति पनि कुशको अब पाउन कम छ, त्यो नपाउन भने परालको पनि चकटी बनाउन सकिन्छ, परालका तापदानहरू बनाउन सकिन्छ। अनि तपाईँको काठको मात्र एउटा चाहिँ कपडा मात्र राखेर काठको कुर्सीमाथि बस्नुहोस्, त्यो आनन्द हुन्छ। एक दुई दिन गाह्रो समस्या हुन्छ, त्यसपछिबाट रोगको प्रावधान हुँदैन, रोगको प्रावधानहरू त्यसमा भित्रिन सक्दैन। तर यो हाम्रो चाहिँ यो फर्ममा बस्ने बानीले चाहिँ हाम्रो शरीरको रक्तचापको चाहिँ रगतहरू सोचिराखेको हुन्छ। त्यो रगत सोचिसकेपछि हाम्रो शरीरमा टाउको दुख्ने, हाम्रो शरीरमा खुट्टा दुख्ने, हाम्रो शरीरको ढाड दुख्ने मौसम हुनेछ। त्यस कारणले गर्दाखेरि म विनम्र अनुरोध गर्न चाहन्छु कि जगतमा हामीहरूलाई के को कुरामा कमी कमजोरी भने हामी ठुल्ठुलो चाहिँ फाइभ स्टार होटेल, ठुल्ठुलो चाहिँ तपाईँको त्यो लजधारणहरू छन्, त्यसमा ठुल्ठुला फर्महरू राखेको ठाउँमा सुत्नाले हामीलाई रोग लागेको छ। हाम्रो घरमा पनि भक्तहरूलाई के चाहिन्छ भने ठुल्ठुला हल्का हल्का बेड चाहिन्छ, त्यो होइन। एउटा काठको एउटा तपाईँको पलङ बनाउनुहोस्, त्यसैमा तपाईँको चाहिँ एउटा चकटी राखेर एउटा ओढ्नी ओढेर सुत्नुहोस्, त्यो ढाड पनि दुख्दैन, खुट्टा पनि दुख्दैन, अनि त्यसबाट हामीलाई रोगको प्रावधानहरू हुँदैन। त्यस कारणले गर्दा संसारको जगतमा रूप र परिवर्तनहरू धेरै छन्, तर भोलि बिहान पनि हामीहरू हजुरसँग भेट्ने जमल्को गर्नेछौँ। तर हजुरहरूको माया ममता सधैँ रहिरहोस् र म विनम्र अनुरोध गर्न चाहन्छु, हजुरहरूलाई केही समस्या छ, केही बुझ्नु भएको छैन भनेदेखि मसँग सम्पर्क गर्न पनि सक्नुहुन्छ मेरो चाहिँ देखाएको नम्बरमा, र विश्वगुरु भनेर नम्बरहरू आउँछ, त्यसमा हेर्न सक्नुहुनेछ। म त्यस कारणले गर्दा जगतमा के हुन लागेको, के कुरा हुँदैछ, के कुराले हामीले गलत गरेका छौँ, कुन पाटोमा हिँड्नुपर्छ भन्ने भावनाको म डोरो हजुरहरूलाई देखाउने छु। मैले सक्ने सहयोग हजुरहरूलाई गर्नेछु र हजुरहरूले पनि मेरो कार्यमा सफलताको लागि हातेमालो गर्न सक्नुहुनेछ। र गुरुवर्ग, मातावर्ग, पितावर्ग जोसुकै भए पनि नरिसाउनुहोस्, किनभने देवताको आह्वानमा हिँडौँ, देवताको विचारमा हिँडौँ, सम्पूर्ण छोराछोरी आफ्नो सन्तान जस्तो माया गरौँ र जगतमा फुल जस्तो सुन्दरतालाई नरक लोकतिर नफ्याँकौँ र कुनै कुनै देवी माता पिताको नाम लिएर बदनामको दाग नलगाउँ भन्दै आज काष्ठमण्डप टेलिभिजनको समय हाम्रो बिहानको धार्मिक समय पनि सिद्धिसकेको छ। अन्य कार्यक्रम आउँछ, हाम्रो समाचारहरू आउँछ, अन्य विभिन्न कणहरूका समाचारहरू, विभिन्न फरक फरकका चाहिँ कार्यक्रमहरू आउँछ काष्ठमण्डप टेलिभिजनमा। हेरिदिनुहोस्, ममता गरिदिनुहोस् भन्ने म अहिलेलाई बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्ते।